सिन्धुलीमा भएको डरलाग्दो घटना, सुसिला बम्जन हत्या प्रकरणको डरलाग्दो कुरा भर्खरै मात्रै बाहिरिएको छ। सासू र नन्दा पक्राउ पर्ने बित्तिकै सासूको बयान कतै छोराकै निर्देशनमा चाहिँ यो घटना घटाएको हुन सक्ने भन्ने खालको एक किसिमको हल्ला पनि फैलिएको छ भने भर्खरै मात्रै कर्फ्यू पनि लागेको छ। र कर्फ्यू के कारणले लागेको छ भन्नुहुन्छ भने त्यहाँका स्थानीयवासी र सबैजनाले चाहिँ एक आक्रोश भएर चाहिँ उहाँहरूले घरमा तोडफोड पनि गरिरहेको दृश्य तपाईँहरूमाझ राखिरहेका छौँ। घटना यसरी घटेछ कि घटना हुनुभन्दा अगाडि सुसिला बम्जनलाई पेट्रोल छर्केर आगो लगाउनुभन्दा अगाडि एकदमै निर्ममतापूर्वक कुटपिट गरेर घुँडा नै भाँचिदिएका रहेछन्। जब घुँडा भाँचेर सुसिला बम्जन ढलिरहेको अवस्थामा पेट्रोल छर्केर आगो लगाइदिएका रहेछन्। जब पेट्रोल छर्केर आगो लगाइदिए सुसिला बम्जन त्यो तातो रापले पोलेको सहन नसकेर भाँचिएको खुट्टा बोकेरै भए पनि उफ्रिँदै उफ्रिँदै कराउँदै कराउँदै बार्दली यानि कि बरन्डासम्म आइपुगेकी रहेछन्। अनि बरन्डामा जिउँदो शरीर उभिरहेको शरीर जलिरहँदाखेरि स्थानीयवासीहरू हेरिरहेका थिए र जलिरहेको शरीर एक्कासी भक्कै ढल्यो अनि त्यही सुसिला बम्जनको मृत्यु भयो। अब अहिले भर्खरै मात्रै प्रहरीले अनुसन्धान अगाडि थालेको छ र अनुसन्धानको क्रममा के के कुराहरू बाहिर आयो तर यकिनका साथ आएको छैन। सम्भवतः धेरैले हल्ला गरेका छन् कि जुन कोरियामा हुने सुसिला बम्जनको श्रीमान छ उसैको निर्देशनमा यो योजनाहरू बनाएको हुन सक्छ भनेर धेरैले अम्ला ठड्याएको छ भने कतिले चाहिँ सुसिलाको सासूले चाहिँ जुन बयान दिएको छ यो साँचो हो भनेर पनि दाबी गरेका छन्। के सुसिलाको सासूले दिएको बयान उनकै छोराको निर्देशनमा यो घटना घटाएको हो त या होइन, के छ सत्य? पक्कै पनि प्रहरीले अनुसन्धान त अगाडि थाल्छ होला। यस घटनाको विस्तृत जानकारी लिनको लागि हामीले सोही ठाउँका वडा अध्यक्ष महेन्द्र प्रसाद ढकालज्यूसँग बुझेका छौँ र उहाँले पनि हामीलाई यस्तो जानकारी गराउनु भयो कि जुन जानकारी सुन्दाखेरि मुटु कामेर आउँछ। हेर्नुहोस् उहाँले दिएको जानकारी अब जस्ताको तस्तै। नमस्ते हजुर, कमलामाई नगरपालिका वार्ड नम्बर 4 को अध्यक्ष जे ढकाल सर होइन?
नमस्ते। हजुर, ए अँ भन्नुहोस् त। ओ जय नेपाल।
त्यो हजुर, त्यो एउटा त्यो घटना थियो नि जुन बुहारीलाई चाहिँ आगो लगाएर चाहिँ हत्या गरेको कुरा त्यो, अनि अहिले कर्फ्यू पनि लागेको छ भन्ने कुरा सुन्यौँ।
हो हो
अनि त्यो खास के कर्फ्यू पनि लागेको छ भन्ने कुरा सुन्यौँ त्यो ठाउँमा।
हजुर। ए कर्फ्यू बेलुका लगाएको अरे त्यहाँ होइन?
हजुर, के कारणले रहेछ नि सर?
होइन, त्यहाँ पहिला सिल गर्दा प्रहरीले चाबी ल्याएको थियो होला।
हजुर
त्यो विषयमा 11:30 12 बजे स्टुडियोमा सबैले बैठक हुन्छ।
हजुर हजुर
अनि त्यो घरका कोही आफन्तहरू त्यो सामान हेर्नु गएको थियो, त्यो बेलामा झगडा पऱ्यो होला।
हजुर हजुर। ए अनि त्यो निकै त्यहाँ तोडफोड पनि भएको जस्तो पनि सुन्यौँ हामीले।
अब म घटनास्थल पुगेको छुइनँ होइन, किनभने हाम्रो पार्टीको कामले गर्दा म यो त त्यो पार्टीको काममा व्यस्त छु।
हजुर
त्यो प्रहरीले जिम्मा दिइसकेको चिज हुनाले
हजुर हजुर। जस्तो त्यो घटना चाहिँ कहिले र कुन समयमा चाहिँ त्यो भएको रहेछ हजुरहरूसँग केही थाहा भयो?
प्रहरीको ए होइन, अस्ति 6 गते 4:30 बजीतिर हो त्यो त।
ए, त्यो सासू र नन्दले नै योजना बनाएर हत्या गरेको हो त?
हो, त्यो अब प्रहरीमा बयानै दिइसकेको त, बयान दिइसकेको थियो त।
ए, त्यसमा छोराले पनि संलग्नता छ, विदेशमा भएको कोरियामा भएको छोरा, कोरियामा भएको छोराको पनि संलग्नता छ भन्ने कुरा पनि हल्ला सुन्न आयो हो र त्यो?
हजुर, होइन, त्यो त अब त्यो त त्यही त डिटेल चाहिँ के भने त्यो म चाहिँ सर्जरी मुचुल्का गएको थिएँ त्यहाँ बेलुका होइन, घटना मुचुल्का भन्दा म त त्यही नै अबेर पुगेको थिएँ, म गाउँमा थिएँ।
हजुर हजुर हजुर
अब त्यो ठ्याक्कै मेरो वार्डको चाहिँ भोटरहरू पनि होइन, उहाँहरू चाहिँ त्यहाँ हरिहरपुर गढीको त्यहाँ आएर बसोबास गर्नुभएको। म त्यो जो मृतकको ससुरालाई चाहिँ चिन्थेँ, अरूलाई मैले कसैलाई चिन्दैन थिएँ होइन।
हजुर हजुर।
यो 4 र 6 को सिमाना गर्ने यो विशेष चाहिँ त्यसपछि प्रहरीले अनुसन्धान गर्न थाल्यो कि अब हामीले गर्ने कुरा आएन।
जस्तो बयानमा त सासु आमाले आफ्नो छोराको निर्देशनमा चाहिँ यो कदम चाहिँ उठाएको भन्ने कुरा पनि सुन्नमा आयो।
ए त्यो चाहिँ मलाई फेरि ठ्याक्कै थाहा छैन। 199मा गर्नु भने डिटेल थाहा हुन्छ ल।
ए 199।
199 त्यो प्रहरी कार्यालयको होइन अहिले, किनभने अब अनुसन्धान त उनीहरूले गर्ने हो, बयान उनीहरूले हामीलाई दिँदा जान्ने मिल्दैन, भेट्ने मिल्दैन भनेपछि हामी जाने कुरो नै आएन।
हजुर हजुर। जस्तो म त्यो घटनाकै प्रकृति थोरै सोध्न चाहेँ, त्यो जब घटना घटिसकेपछि चाहिँ त्यहाँ आन्दोलनमा चाहिँ निकैजना चाहिँ उठेका थिए भन्ने कुराहरू चाहिँ हामीले देख्यौँ पनि सामाजिक सञ्जालमा पनि। त्यो चाहिँ कस्तो उहाँको माइती पक्ष हो कि त्यहाँको स्थानीय?
होइन, त्यही त भयो के भने माइती त उनीहरूको मामाको छोरी, मामाको छोरासँग फुपूको छोरी के गरिरहेको छ क्या,
ए, मामाको छोरा चाहिँ फुपूको छोरीसँग बिहे गरेको। योभन्दा पहिला पनि त्यही घरेलु हिंसा अथवा मानसिक तथा शारीरिक यातनाहरू भयो?
बिहे गरिया भनेपछि पहिला चाहिँ हामीलाई थाहा भएन। पहिला थाहा भए त वडामा बोलाएर हामी छलफल गर्ने या हामी एउटा हाम्रो कर्तव्य हो, कुनै महिलामाथि, महिला न पुरुष कोही माथि अपराध भइरहेछ मानसिक या शारीरिक भने तपाईँ हाम्रो कर्तव्य हो। त्यो के पनि थाहा भएन, घटनापछि मात्रै थाहा भयो होइन।
ओहो। त्योभन्दा पहिला कहिले वडामा चाहिँ के अरे उहाँहरूको त्यस्तै वाद विवाद होइन, घरियासी वाद विवाद भएर?
घटना चाहिँ छैन, छैन, जिरो, कसैले ल्याउँदा ल्याएन। त्यो मृतक बहिनीले पनि मलाई अन्याय हजुर भन्न नि आएन होइन।
अँ।
छिमेकीहरूले नि सुनाएन, छिमेकीले सुनाए पनि हामी महिला सञ्जालबाट त्यहाँ यसो बुझ्न जायो भन्नु त्यो पनि भएन। ठ्याक्कै यो चाहिँ त्यो घटना मुचुल्का गरे भन्दा पछि मेरो चाहिँ किन सम्पर्क भएन भने एक त प्रहरीले अनुसन्धान गर्ने, म चाहिँ पार्टीको हाम्रो क्रियाशील अहिले अन्तिम चरणमा थियो हिजोसम्म।
हजुर हजुर
म अध्यक्ष पनि अब नेपाली कङ्ग्रेस हुनाले अब त्यो त्यहाँ लाग्नु पऱ्यो म, किन प्रहरीले अनुसन्धान गर्ने र अब पीडित पक्षले त अब न्याय पाऊँ अथवा यस्तो भएछ भन्ने स्वाभाविकै कुरो हो नि, त्यो त अरूले पनि साथ पाउँदा हामीले पनि साथ दिने विषय भयो त्यो होइन।
हजुर हजुर। घरमा पनि आगलागी गरेको अथवा ढुङ्गा मुढा तोडफोड गरेको भन्ने कुराहरू?
होइन, त्यहाँ ढुङ्गा होइन, त्यो त्यही त त्यो भयो कि अब आक्रोशित त्यो फेरि पीडकले न्याय पाउनुपर्छ, के अरे अन्याय जसले गर्यो पीडितले न्याय पाउनुपर्छ भनेर अब त्यहाँ स्वाभाविकै हो, तपाईँ हामी पनि जागिहाल्छौँ।
हजुर हजुर। जस्तो अहिले चाहिँ त्यो
अनि पीडकलाई कारवाही होस् भन्ने हजुर
नन्द र सासूले चाहिँ हत्या गरेकै हो भनेर स्वीकारि नै सकेको अवस्था हो?
स्वीकार्य भन्दा पत्रकार सम्मेलन गर्नु भएको थियो त्यहाँ प्रहरी कार्यालयबाट होइन, हामीलाई त बोलाइन्थेन।
हजुर हजुर।
अब त्यहाँ म त्यही त मैले भने यता गर्दा अब अरू अरू समाजको चाहिँ अब न्याय पाउनुपर्छ, त्यो जघन्य अपराध हो भन्ने भनाइ सबैको छ, त्यो त नहुने भन्ने कुरो आएन होइन।
हजुर। जस्तो नन्द चाहिँ बिहे गरेर गइसकेको अनि बिहे गरेर गइसकेको छोरी चाहिँ यतै माइतमै आएर बसेको थियो अरे भन्ने कुरा सुन्नुमा आएको थियो, हो?
आज यही विषयमा मैले पनि तपाईँले जे सुने मैले पनि त्यही हो, किनभने त्यो हाम्रो वडाको
ए, भनेपछि उहाँ विवाहितमै हुनुहुन्थ्यो?
विवाहित दिवस भएको अरे,
ए, विवाहित चाहिँ डिभोर्स भएको।
सबै कुरो घटनापछि थाहा भयो।
ए, भनेपछि घटनाभन्दा अगाडि चाहिँ थाहा थिएन।
यो भन्नाले सुन्नमा आयो, अब सामान्य त अब त्यो पब्लिक आएर भन्ने कुरा के थाहा हुन्छ र? तपाईँ हामीलाई तपाईँको छिमेकी अलिक पर भए पनि थाहा हुँदैन नि, के रहेछ नि परम्परा बसिया भए या त्यो घरको पनि कुरा केही लिक भएन थाहा हुने हो, नत्र हाइहल्लो गर्ने हो के छ काका के छ बहिनी के छ दाइ भन्ने भन्नलाई के हुन्छ र?
हो हो हो। भनेपछि सासूले चाहिँ जुन आमाले चाहिँ छोराकै निर्देशनमा यो कदम चालेको भन्ने कुरा चाहिँ स्वीकारेको भन्ने कुरा हल्ला चाहिँ आयो, तर हजुरलाई चाहिँ थाहा भएन है यो कुरा चाहिँ?
छैन त प्रहरी कार्यालयबाट थाहा होला, म त्यहाँ अब सार्वजनिक थाहा होला, किनभने मैले भने जुन दिन म बेलुका मुचुल्का गएर थिएँ नि, म त्यही पार्टीको सिलसिला हिँडेको थिएँ बेलुका साँझमा, अनि एकाएकी प्रहरी कार्यालयबाट फोन आयो, अरू पब्लिकले पनि त्यहाँबाट गरी यस्तो घटना भएछ, मुचुल्का उठाउनु त वडा चाहिन्छ, ए म भोलि गर्छु।
हजुर। जस्तो घटनास्थलमा तपाईँ पुग्नुभयो होला, त्यतिखेर अवस्था कस्तो थियो?
पुगेँ।
कस्तो थियो अध्यक्षज्यू?
होइन, म पुग्दा चाहिँ अब जो मृतकको ससुरा सासु र नन्दलाई हस्पिटलबाटै प्रहरीले निम्तान लिसिया छ, बिरामीलाई काठमाडौँ पठाएको।
हजुर
अनि मृतक म फेरि त्यस्तो हेर्न नसक्ने, अलिक परैबाट हेरेँ। अनि त्यहाँ चाहिँ 3-4 जना प्रहरी, एकजना इन्सपेक्टर साहब, अनि मृतकको स्वयं दाजुभाउ
हजुर हजुर
आइपुग्नु हुनुहुँदो रहेछ म जाँदा। अनि मृतकको बुवा पनि आमा पनि आउने हुनाले त्यहाँ सर्जरी गर्न एकछिन पर्ख्यौँ।
हजुर
उहाँहरू आएपछि मैले चाहिँ ल तपाईँहरूको पक्षमा म आएको, उहाँलाई अन्याय चाहिँ पक्का भएको छ, तपाईँहरूले अब यो अहिले गर्ने भनेपछि चाहिँ गर्ने, नत्र मैले कायम सही गरिदिनु भने उहाँहरूले गर्ने, किन लास यहाँ बिग्रिन्छ, पोस्टमार्टम त उहाँ आउने यो अनुसन्धान प्रहरीले भनेपछि
हजुर। अँ अँ। जस्तो सुन्नुहोस् न, त्यतिखेर घटनास्थलमा पुग्दाखेरि जुन दृश्यहरू चाहिँ कस्तो कस्तो थियो नि अध्यक्षज्यू?
दृश्य चाहिँ आगो लाग्यो भन्ने चाहिँ जहाँ जहाँ उहाँलाई जलाइयो भने चाहिँ भित्र एउटा भान्सा कोठामा रहेछ होइन, अलिकति खाट र त्यो कार्पेट अनि लुगा के जलेको।
हजुर हजुर
अनि मृतक चाहिँ त्यो तारको कसले ढोका खोलिदियो, ढोका लगाएको थियो भनौँ न, सायद ससुराले चाहिँ खोल्यो भन्ने कुरो थियो त्यही दिन चाहिँ।
हजुर।
अनि मृतक चाहिँ बाहिर आएर चाहिँ यो रेलिङमा, अगाडिको रेलिङमा, पश्चिम फर्केको रेलिङमा चाहिँ लास रहेछ।
होइन, बाहिर लास चाहिँ बाहिर, फेरि रुमभित्रै
जलेर चाहिँ बाहिर चिच्याउँदै बाहिर निस्किएको थिएछ भनौँ न होइन?
बाहिर निस्किया हुनु हो। अनि त्यहाँ गाउँलेको भनाइमा उहाँ चाहिँ बलेकै अवस्थामा उभिएको थियो, ती ढल्नुभयो भनेपछि उहाँको प्राण पनि गएछ।
ओ my God. अनि जस्तो त्यो घटनास्थलमा चाहिँ नन्द र सासूले चाहिँ पेट्रोल मट्टितेल चाहिँ छर्केको अनि बोतलहरू पनि त्यहाँ फेला परेको।
पेट्रोलको भाइ छ त फेरि अब प्रहरीले नियन्त्रण ल्याएको त्यो थियो।
ए पेट्रोल चाहिँ कति जति थिएछ अध्यक्षज्यू?
प्रहरीले नियन्त्रण होइन, मैले जहाँ त प्रहरीले नियन्त्रण लिइसकेको रहेछ होइन, मैले ठ्याक्कै पेट्रोल देखिनँ।
हजुर
त्यो अरू त्यो पेट्रोल भएको त्यो रुम चाहिँ गन्ध आएको थियो।
हजुर।
फेरि मेरो चाहिँ बानी अलिक कमलो मन हुनाले म त्यो अब त्यो लास हेर्न घरमा यस्तो ठुल्ठुलो घाउ म आफै सक्दिनँ कि
जस्तो अध्यक्षज्यू त्यो उहाँको हातखुट्टा बाँधेर चाहिँ पेट्रोल छर्किएको भन्ने खालको कुराहरू पनि सुनेको थियो, हातखुट्टा चाहिँ बाँधेको होइन रहेछ?
होइन। गोडो चाहिँ भाँचियारे भन्ने यहाँ पोस्टमार्टमबाट थाहा भयो, गोडो भाँचियारे भन्ने चाहिँ होइन।
ए भनेपछि घुँडा
अरू चाहिँ अरू पेट्रोल छर्दै आला हात खुट्टा भाँचिया भन्ने त त्यहाँ कुरा आएको छैन, प्रहरीले भन्नु।
ए भनेपछि त घुँडा भाँचेको भन्ने बित्तिकै उहाँहरूले योभन्दा त्योभन्दा अगाडि
गोडो भाँचेपछि उहाँ लड्नुभयो, लड्नु भयो कि अनि पेट्रोल छर्किया भन्ने कुरो छ।
भनेपछि पेट्रोल छर्किनुभन्दा अगाडि नै कुटपिट चाहिँ एकदमै।
त्यो बेला त सामान्य त्यहाँ चाहिँ प्रहरीले जे जे त्यहाँ नाप जाँच गरेपछि हामीले सही गर्ने हो होइन।
हजुर हजुर।
मैले लास परैबाट हेर्ने जाउँ त भन्थेँ, मलाई फेरि डर लाग्छ कि आफूलाई।
जस्तो त्यो घटनाको प्रकृति हेर्दा पनि आगो लाउनुभन्दा अगाडि नै।
त्यो त जघन्य अब त्यो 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 कति अपराधी कार्य कति अपराधी सीमै मान्छे जिउँदै जलाएर मार्ने भने त सकिएको हुन्छ, त्यो पराकाष्ठै भइगयो त्यो कुरो होइन।
हजुर हजुर हजुर।
हो भइहाल्यो।
जस घटनाको प्रकृति हेर्दाखेरि उनीहरूले पेट्रोल छर्केर चाहिँ आगो लाउनुभन्दा अगाडि एकदम निर्ममतापूर्वक चाहिँ उहाँहरूले कुटपिट गरेर घुँडा भाँचिएर मान्छे चाहिँ।
गोडो भाँचिया भन्ने कुरो त्यो अहिले तपाईँले सुनेको थिएँ, मैले सुनेँ, अब आज थाहा हुन्छ त्यो कुरो मलाई डिटेलमा, किनभने म आज अब यहाँ मिटिङमा जान्छु, किनभने हाम्रो हिजो 12-1 बजेबाट त्यो कार्य पनि सकियो होइन।
हजुर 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 हजुर।
आखिर प्रहरीले अनुसन्धान गरेर दुईटालाई गिरफ्तार गरिसकेको छ। उनीहरूले बयान दिएपछि त फेरि धेरै अब तपाईँ हामीलाई प्रहरीले सबै कुरो खोल्दैन खोल्दैन एकैचोटि कि पत्रकार राखेर एकैचोटि गर्छ।
ओहो हो। हजुर हजुर
तपाईँले डिटेलमा चाहिँ 199 भएपछि त्यहाँ सूर्य सुवेदीले अनुसन्धान गरिरहनु भएको छ डिएसपी होइन।
हजुर हुन्छ। हजुर हजुर।
047 5 199मा फोन गर्नु होला, ठ्याक्कै त्यहाँ अलिक तथ्य सत्य चाहिँ त्यहाँ थाहा हुन्छ।
हुन्छ हुन्छ अध्यक्षज्यू, हजुरले समय दिनुभयो।
हस् हस् ल,
हाम्रो महेन्द्र प्रसाद ढकालज्यू हुनुहुन्थ्यो।
यति बुझ्नुभयो, धन्यवाद। ल हस् हस्, खुसी।
हस् सर, हस् हस्। हामीले नि सर
हस् हस् हजुर,
हजुरको यो कुराहरू हामी जस्ताको तस्तै प्रसारण पनि गर्दैछौँ है सर। हस् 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 अध्यक्षज्यू, हस् धन्यवाद।
हुन्छ हुन्छ हुन्छ, हस् हस् हस्।